करोडौँ घोटाला भएको टेरामक्स प्रकरणको बारेमा आज हामी चर्चा गर्दैछौँ। टेरामक्स घोटालामा करोडौँ रुपियाँ घोटाला भएको छ, भ्रष्टाचार भएको छ। विशेष गरेर एउटै ल्यापटपको मूल्य 60 लाखभन्दा धेरै किन तोकियो? यो प्रविधि के हो? नेपालमा किन भित्राइयो र यो प्रविधि केमा प्रयोग गरिन्छ? विशेष गरेर तत्कालीन सञ्चार मन्त्रीहरू गोकुल बास्कोटा, मोहन बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की साथसाथै मुख्य सचिव वैकुण्ठ आर्य लगायतका व्यक्तिहरूको नाम यो प्रकरणमा किन र कसरी मुछियो? आज हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्दैछौँ। आखिर के हो त टेरामक्स प्रविधि? दूरसञ्चार सेवामा हुने गरेको आपराधिक क्रियाकलापको नियन्त्रण तथा नियमन गर्न र सेवा प्रदायक कम्पनीले दिने सेवाको गुणस्तर जाँच्नका लागि telecommunication traffic monitoring and fraud control system यानि कि टेरामक्स जडान गरिन्छ। यो प्रविधिले सेवाग्राहीका फोन कल, एसएमएस लगायतका सञ्चार सम्बन्धी सबै गतिविधि र गोप्य विषय पनि रेकर्डमा राख्ने गर्छ। नेपालमा कल बाइपासको घटना नयाँ र नौलो होइन। कल बाइपास गर्ने तथा नेपाल टेलिकम डुबाई विदेशी कम्पनी पोस्न खप्पिस कर्मचारी, नेता र बिचौलियाको सेटिङमा कल बाइपास गर्ने गरिन्छ। कुनै बेला बङ्गाली नागरिक रुबेल चौधरी सुजाता कोइरालाको ज्वाइँको समेत कल बाइपासमा नाम जोडिएको छ। कल बाइपासको जालो कहाँसम्म छ र यो विषयमा को को जोडिएका छन्? यो राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय गिरोहले चलाउने एउटा आपराधिक धन्दा समेत रहेको छ। यही अपराधलाई पत्ता लगाई रोक्नुपर्ने चुनौती एकतर्फ र अर्कोतर्फ निजी टेलिकम कम्पनी एनसेलको लुट धन्दा रोक्नुपर्ने नेपाल टेलिकमको चुनौतीलाई सहज बनाउने प्रविधि हो टेरामक्स प्रविधि, जसले अन्तर्राष्ट्रिय कल निगरानी र भिओआइपी सजिलै नियन्त्रण गर्न सक्छ। नेपालको टेलिफोन सेवालाई गुणस्तरीय बनाई कल चुहावट नियन्त्रण गर्न टेलिफोन सेवा प्रदायक कम्पनीमा हुने गरेको राजस्व छली पत्ता लगाउने जस्ता काम टेरामक्सको प्रविधि मार्फत सम्भव हुन्छ। घट्दो राजस्वको कारण पत्ता लगाई सेवाको गुणस्तर वृद्धि तथा भिओआइपी जस्ता आपराधिक गतिविधि रोक्न र पहिचान गर्नु नै यो प्रणालीको प्रमुख काम हो। मूलत टेरामक्स उपकरणले कल डाटा र भिओआइपी निगरानी गर्ने गर्दछ। यसको काम भनेको टेलिकममा हुने गरेको ठगी निगरानी गर्नु हो। ठगी निगरानी गर्ने भएपछि हिजोका दिनमा यो धन्दाबाट राज्य कोषको अरबौं रुपैयाँ हात पार्न पल्केकाहरूले यो प्रविधि रोक्न देशी मात्र होइन विदेशी शक्तिहरूलाई समेत अनेक प्रलोभनमा पार्ने प्रयास गर्दै आएका छन्। किनभने प्राधिकरणको यो काम सुरु हुनसाथ ती गिरोहले उसुल्दै आएको अरबौं रुपैयाँ राजस्व सरकारी ढुकुटीमा जम्मा गर्नुपर्ने हुन्छ। यो प्रविधि नहुँदा अहिले टेलिकम कम्पनीहरूको स्वघोषित राजस्व सरकारलाई जबरजस्ती स्वीकार्नुपर्ने बाध्यता छ। यसरी भएको थियो नेपालमा टेरामक्स भित्राउने निर्णय। यो प्रविधि नेपालमा भित्र्याउन नेपाल दूरसञ्चार प्राधिकरणले 2074 असोज 20मा अन्तर्राष्ट्रिय आशय पत्र माग गरेको थियो। त्यसपछि रातारात नेपालीहरूको गोपनीयता भङ्ग गरी सबै फोन कल ट्यापिङ गर्ने काम गर्ने प्रविधिलाई टेरामक्स प्रविधि भनिन्छ भनेर हल्ला फैलिए। त्यसपछि झनै निकै चर्चित बन्यो यो नाम। त्यति नै खेर एनसेलसँग मिलेर कल बाइपास जस्ता गैरकानुनी गतिविधिमा संलग्न रहेका रुबेल चौधरी लगायत दर्जनौं व्यापारी पक्राउ परेपछि यो प्रकरणले नेपालमा टेरामक्स प्रविधि भित्राउनु पर्ने आवश्यकता झनै बढ्न पुग्यो। कल बाइपास लगायत गतिविधि पुरै नियन्त्रण गर्न यो संयन्त्रका लागि नै 2.75 अर्ब खर्च हुने निष्कर्षमा पुगेपछि प्राधिकरणले टेन्डर प्रक्रिया अगाडि बढाएको थियो। त्यसबखत दिगम्बर झा प्राधिकरणका अध्यक्ष थिए। कल बाइपास, कल घोटाला, राजस्व छली लगायत तथ्यहरू बाहिरिने भएपछि सुरुदेखि नै टेलिकम अपरेटर र बिचौलियाहरूले टेरामक्स प्रविधि भित्रिन नदिन अनेक चलखेल गर्दै आएका थिए। आफूले गरेको बदमासी सार्वजनिक होला भन्ने डरले एनसेल वा ठूला विक्रेताहरू समेत टेरामक्स प्रविधिका विरुद्ध लागिरहेका थिए। सरकारले कानुन नै नबनाएर फोन कल, एसएमएस जस्ता प्रविधिमा निगरानी गर्न खोजेको भन्दै सर्वोच्च अदालतमा रिट पनि दायर भएको थियो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश देवेन्द्र गोपाल श्रेष्ठको इजलासले 2072 माघ 21मै परमादेश जारी गरेर सरकारको त्यो प्रयत्नमाथि रोक लगाएको थियो। तर सर्वोच्च अदालतको उक्त परमादेशको अवज्ञा गर्दै 2074मा सञ्चार मन्त्री रहेका मोहन बहादुर बस्नेतले त्यसको प्रक्रिया अघि बढाएका थिए। उपकरण खरिदको प्रक्रिया सुरु गर्दा प्रधानमन्त्री शेरबहादुर देउबा र सञ्चार मन्त्री बस्नेत थिए भने सम्झौता हुँदा पनि संयोगले प्रधानमन्त्री देउबा नै थिए। 2078 असार 29मा प्रधानमन्त्री भएका देउबाले त्यतिबेला सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बनाएका थिए। अदालतको आदेश विपरीत मन्त्री बस्नेतको निर्देशनपछि 2074 असोज 1मा बसेको प्राधिकरणको बोर्ड बैठकले वार्षिक बजेटमा 3 अर्ब 25 करोड लागत स्वीकृत गरेको थियो। बोर्डले बजेट स्वीकृत गरेको 16 दिनपछि मन्त्रालयले उक्त प्रस्ताव स्वीकृत गरेको थियो।
2074 असोज 20मा आशयपत्र माग भएपछि विभिन्न 16 कम्पनीको आवेदन परेको थियो। प्राधिकरणले विजय कुमार रायको संयोजकत्वमा समिति बनाएर ती कम्पनीका निवेदनमाथि अध्ययन गरेको थियो। समितिको मूल्याङ्कनपछि Venrise Solution Lebanon, SGS SS Geneva, KKC Telecom Inc Canada र एनसफ्ट लिमिटेड हङकङलाई सर्टलिस्ट गरिएको थियो। प्राधिकरणले 2074 फागुन 28मा छानिएका परामर्शदाताहरूबाट प्रस्ताव माग गरेको थियो। त्यस अन्तर्गत प्रस्ताव पनि पेश भए। त्यसपछि 2075 पुस 3मा प्राधिकरणले पहिलो हुने भेन राइजलाई छनौट गर्ने निर्णय गरेको थियो। सम्झौता बाँकी रहेको अवस्थामै 2076 वैशाख 26मा इमेल र वैशाख 29मा पत्र मार्फत 70 प्राप्ताङ्कलाई उत्तराङ्क मानेर परामर्शदाताको मूल्याङ्कन तथा छनौट गरेका कारण प्रतिस्पर्धा सीमित हुन गएको भन्दै प्राधिकरण स्वयंले प्राविधिक छनौट प्रक्रिया रद्द गरेको थियो। प्राधिकरणले सम्झौताको चरणमै रहेका बेला प्रक्रिया रद्द गर्दा त्यसले कम्पनीलाई हानि नोक्सानी हुन गएको भन्दै भेनराइज सोल्युसनले 2076 जेठ 21मा सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। त्यसको करिब 2 वर्षपछि 2078 वैशाख 14मा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश कुमार चुडालको इजलासले कम्पनीको दावी सदर गर्दै रिट जारी गर्ने फैसला सुनायो। उक्त आदेशपछि प्राधिकरणले हतारोमा प्रक्रिया अगाडि बढायो। कतिसम्म भने टेरामक्स खरिदका लागि हतारो गर्दै पूरक बजेट स्वीकृतका लागि मन्त्रालयमा फाइल समेत पठायो। प्राधिकरणबाट मन्त्रालयमा पत्र आएपछि तत्कालीन सञ्चार सचिव आर्यलले 22 कार्तिक 2078मा पूरक बजेट मन्त्री समक्ष पठाउने राय लेखेका थिए। उनले लेखेको रायमा भनिएको छ, माथि प्रस्तुत भएको विषय नेपालका लागि आवश्यक भएको सम्मानित अदालतबाट आदेश भएको र त्यसका लागि नेपाल दूरसञ्चार प्राधिकरणमा चालु आर्थिक वर्षमा बजेट विनियोजन नभएको हुँदा पूरक बजेटको व्यवस्था गरी इन्टरनेसनल कल मोनिटरिङ र कल फ्रड सम्बन्धी व्यवस्था गर्न सहमति दिने निर्णयका लागि पेश गरेको छु। राजनीतिक मिलेमत्व सहित भएको उक्त प्रयासमा सचिव आर्यलले पनि हतारोमै राय दिएपछि त्यति नै हतारोमा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बजेट स्वीकृत गरिदिए। सचिव आर्यलले राय पेश गरेको 3 दिनमै अर्थात् 25 कार्तिक 2078मै मन्त्री कार्कीले पूरक बजेटको प्रस्ताव स्वीकृत गरेका थिए। मन्त्री कार्कीको स्वीकृतिपछि प्राधिकरण मतहातको ग्रामीण दूरसञ्चार कोषबाट 70 करोड रुपियाँ परिचालन भएको थियो। सुरुको खरिद प्रक्रियामा बस्नेत थिए। बस्नेतले प्रक्रिया अगाडि बढाएका थिए। सर्वोच्चबाट आदेश आउने बेलामा भने बस्नेत हटेर कार्की मन्त्री भइसकेका थिए। अर्थात् सुरुवातकर्ता मोहनबहादुर बस्नेत र अन्तिम निर्णयकर्ता ज्ञानेन्द्र बहादुर कार्की बनेका थिए। त्यस बीचमा सहजीकरण भूमिकामा वैकुण्ठ आर्यल देखिएका थिए। मुद्दा सर्वोच्चमा अड्किएका कारण उनले भने थप निर्णय गर्न पाएका थिएनन्। टेरामक्स प्रविधिको अनुसन्धानमा मुख्य सचिव वैकुण्ठ आर्यल गम्भीर रूपमा यो अनुसन्धानमा मुछिएको देख्न सकिन्छ। त्यसैले अहिले मुख्य सचिव आर्यलमाथि गम्भीर प्रश्नहरू उठेका छन्। माघ पहिलो साता मुख्य सचिव आर्यलसँग अख्तियारले बयान लिएपछि नै त्यति बेला मन्त्री रहेका मोहन बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीसँग पनि बयान लिएको थियो। टेरामक्स खरिद प्रकरणमा अख्तियारले बयान लिएका कारण तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतले राजीनामा दिनुपर्ने माग प्रमुख प्रतिपक्ष दल एमाले संसद बैठकमा माग गरिरहेको थियो। टेरामक्स प्रकरण मात्र होइन, पछिल्ला दिनमा कर्मचारीहरूमाथि उठेका अनेक प्रश्नको जवाफ मुख्य सचिव आर्यले दिन सकेका छैनन्। अप्ठ्यारोमा परेका कर्मचारीलाई सहयोग गर्न भन्दा पनि मौन बस्ने गरेको उनलाई आरोप छ। पछिल्ला दिनमा सिंहदरबारमा कर्मचारी भन्दा प्रहरी हाबी भएको प्रश्न उठिरहेको छ। प्राधिकरणले 2.5 अर्ब रुपियाँ रहेको टेरामक्स प्रविधि खरिदमा हालसम्म 52 करोड रुपियाँ लगानी गरिसकेको छ। यो प्रविधि अहिलेसम्म ललितपुरको नक्खु, हेटौँडा र पोखरामा जडान गरिसकेको छ। तर ग्राहकको गोपनीयता र व्यापारिक रणनीति चुहिने भन्दै विवाद भएपछि नेपाल टेलिकमले प्रविधि जडान गर्न मानेन। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि गत साउन 30 गते निर्देशन दिएपछि यो प्रविधि जडान स्थगित भएको छ। सरकारले निर्देशन दिए लगत्तै छानबिन सुरु गरेको अख्तियारले खरिद प्रक्रिया सम्बन्धी सम्पूर्ण विवरण प्राधिकरणबाट मगाएर अनुसन्धान गरेको छ। यो प्रकरणमा मुछिएका तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेत टेरामक्स खरिद प्रक्रिया आफूले अघि बढाएको सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्। पछिल्लो प्रतिनिधि सभामा टेरामक्स खरिद प्रकरणमा मुछिएका बस्नेत लगायतका विवादित मन्त्रीहरूको राजीनामा माग बारम्बार उठिरहेको थियो, तर उनीहरूलाई हटाउने मागलाई प्रधानमन्त्रीले व्यवस्था गरिरहेका थिए। विवादित स्वास्थ्य मन्त्री बस्नेतले पनि आफूलाई उठेका प्रश्नको जिम्मेवारीपूर्ण तरिकाले जवाफ दिनुको साटो प्रश्नलाई निषेध गरिरहेका थिए। बस्नेत मात्रै होइन, विवादमा मुछिएका पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको पनि रवाफ उस्तै थियो। बस्नेतले दोषी ठहरिए राजीनामा दिने त बताइरहेका थिए, तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ उनी मन्त्री भएका बेला भ्रष्टाचार गरेको आशंकामा पर्नु र बयान दिन झन्डा हल्लाउँदै जानुले शक्ति र स्रोतको दुरुपयोग गरेर चोखिने जोखिम पनि बढेको थियो। अख्तियारले गरिरहेको छानबिनमा उनी लगायतका पूर्व मन्त्री तथा सचिवहरू दोषी देखिन्छन् कि देखिँदैनन् परिणामले नै देखाउला, तर आफूमाथि विवाद उठ्ने बित्तिकै उनले राजीनामा दिएर नैतिकता देखाउनु पर्ने थियो। तर अहिले सत्ता समीकरण उलट पुलट भएको कारणले अहिले नेपाली काँग्रेस सत्तामा छैन। ऊ बेला पत्रकारहरूलाई थर्काएर स्टन्ट गर्न मन्त्री उद्धृत देखिएका थिए। टेरामक्स प्रणाली खरिद सम्झौतामा भुक्तानी डलरमा गर्न स्थानीय मुद्रा डलरमा सटै गर्दा कम्तीमा 50 करोड रुपैयाँ कर छली भएको भन्दै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले खरिद प्रक्रियाबारे अनुसन्धान गर्न र हरेक 30 दिनमा अनुसन्धानको प्रगतिबारे जानकारी दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन पनि दिएको थियो। लेखा समितिले टेरामक्स प्रणाली खरिदबारे नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम लगायत निकायका अधिकारीहरूसँग छलफल गरेको थियो। समितिले खरिद प्रक्रियामा 15 प्रश्न उठाउँदै सम्पूर्ण प्रक्रिया यथास्थितिमा राख्न निर्देशन दिएको थियो। समितिले ग्रामीण दूरसञ्चार कोषको रकम प्राधिकरणबाट टेरामक्स खरिदमा खर्च पाउने हो कि होइन, पूरक बजेट स्वीकृतिको विधि के हो भन्ने प्रश्न समेत उठाएको थियो। टेरामक्स खरिदमा प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल, पूर्व अध्यक्ष दिगम्बर झा, धनराज ग्यावली लगायत सञ्चार मन्त्रालय र प्राधिकरणहरू तानिएका छन्। लेखा समितिले छानबिनको निर्देशन दिनु अगाडि नै अख्तियारले त्यसबारे अनुसन्धान गरेको छ। अख्तियारले अधिकारीहरूसँग बयान सकेर यो प्रकरण अभियोजनको चरणमा पुर्याएको छ। कुल लागत 23.7 मिलियन अमेरिकी डलर भएको यो प्रणाली प्रारम्भबाटै विवादमा आयो। दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रणाली जडान गर्न दूरसञ्चार सेवा प्रदायकलाई निर्देशन दिएको थियो। उसले दूरसञ्चार क्षेत्रमा हुने गैरकानुनी गतिविधि र राजस्वको विवरण पत्ता लगाउन टेरामक्स जडान गर्ने दावी गर्दै आएको थियो। तर नागरिकको कल डिटेल, एसएमएस लगायत व्यक्तिगत विवरणहरू यसले सङ्कलन गर्ने भन्दै एनसेल लगायत नेपाल टेलिकमले यसलाई जडान गर्न मानेका थिएनन्। विवाद बढ्दै जाँदा यो विषयमा संसदीय समितिले चासो देखाएर अध्ययन सुरु गरे। अध्ययनमा खरिद प्रक्रिया नै पारदर्शी नदेखिएपछि सार्वजनिक लेखा समितिले अध्ययन सुरु गरेको थियो। कल बाइपास रोक्नु, कल घोटाला रोक्नु र निजी टेलिकमहरूलाई करको दायरामा ल्याउनु नै गल्ती हो भने पक्कै अख्तियारले त्यस्तै खाले निष्कर्ष निकाल्छ होला। अन्यथा यो प्रकरण हाउगुजी बाहेक अरू केही हुँदै होइन। यदि टेरामक्स प्रविधिले कल ट्यापिङ गर्ने रहेछ भने त्यसलाई तत्काल अनुसन्धान गरी पत्ता लगाउन सकिन्छ। तर अनुसन्धान नगरी हचुवाका भरमा हाउगुजी फैलाउनु तथा कल बाइपास गर्ने गिरोहको दौडधुप र चासोले स्पष्ट देखाउँछ। यस विषयको छानबिन अख्तियारले गरिरहेको कारण पक्कै पनि अख्तियारले स्पष्ट रूपमा जे सत्य हो त्यही छानबिन गर्छ भन्नेमा विश्वास गर्नु बाहेकको विकल्प यतिखेर कसैसँग पनि छैन।